जय जय श्री राधेश्याम। भक्तहरू, आज यहाँहरूलाई एउटा मिठो कथा दृष्टान्त लिएर आएको छु। बहुत प्यारो छ, अति काम लाग्ने छ, सुन्नुहोला र प्रतिक्रिया दिनुहोला। भिडियो बहुत महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला है त। एकजना ब्राह्मण बहुत गरिब रहेछन्। घर परिवारलाई पाल्न पनि अति गाह्रो भएपछि विदेश जान्छु, अब केही काम छैन, अब ब्राह्मण हुँ, गरिब छु, अरू काम केही आउँदा पनि आउँदैन, बरु विदेश जान्छु र केही सम्पत्ति कमाएर घर परिवारलाई पाल्छु भनेर ती ब्राह्मण हिँड्नुभएछ। जाने क्रममा समुद्रको किनारमा पुग्नुभएछ। भोकले आतिएर घरबाट पोको पारेर ल्याएको चिउरा चपाउँदै समुद्रको किनारमा आफ्ना घर परिवारलाई सम्झेर बस्नुभएको रहेछ। रुँदै बस्दै छोराछोरी हुर्किँदैछन्, सानसाना छन्, विदेश हिँडे, कसरी हिँड्न सिक्छन्, कसरी बोल्न सिक्छन् केही पनि थाहा नपाउने भए। कहिले फर्किने हो, के काम गर्ने हो, कहाँ जाने हो, केही पनि थाहा छैन। तर घर परिवारलाई पाल्नको लागि जब दायित्वको जिम्मेवारीको बोझ काँधमा हुन्छ, त्यतिखेर मान्छेले सारा आफ्नो इच्छा आकाङ्क्षाहरू मार्ने गर्दछ क्या। समुद्र किनारमा बसेर बेसकै रुँदै रुँदै आफ्नो परिवारलाई सम्झेर, श्रीमतीलाई सम्झेर रोइरहेका रहेछन्। त्यही बेलामा समुद्र देवतालाई बहुत माया लागेछ। हेर, ब्राह्मण रोइरहेका छन् समुद्र किनारमा, मेरो काखमा आएर एउटा ब्राह्मण रोइरहेको छ, केही त गर्नु पर्यो भनेर साक्षात समुद्र देवता प्रकट हुनुभएछ। ए ब्राह्मण, के भयो? देवता के हुनु, गरिबीले गर्दाखेरि बडा सतायो, जता पनि ऋण मात्रै छ, साहुले दुःख दिन्छन्, हप्तै पछि घरमा आएर कहिले तिर्छस् पैसा भन्छन्, श्रीमतीलाई हप्काउँछन्, छोराछोरीलाई हप्काउँछन्, मलाई हप्काउँछन्, सम्पत्ति कमाउनको लागि विदेश हिँडेको हजुर भनेर जब त्यो ब्राह्मण रुन थाले, समुद्र देवतालाई बहुत माया लागेछ र एउटा शङ्ख निकालेर दिनुभएछ। ल, यो शङ्ख लिनुहोस्, गाईको गोबरले लिपेर त्यहाँ बसेर राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे नाम मन्त्र महामन्त्र पाठ गरेर जे माग्छौ त्यो प्राप्त हुन्छ। ब्राह्मणले सोचे, साँच्चै हो देवता? अँ साँच्चै हो, चिन्ता नमान्नु, नभए त अहिले ट्राई गर्नु, प्रयोग गर्नु। समुद्र किनारमा गाईको गोबर प्राप्त भएछ, यसो लिपेर बसेर नाम मन्त्र पढ्छन्, राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। साह्रै भोक लागेको छ, फुक्का चिउरा खाइरहेको छु, केही खान मन छ, मलाई 1000 रुपियाँ चाहियो भनेर मागेछन्। त्यो शङ्खले तत्काल त्यहाँ 1000 रुपियाँ प्रकट गरेर दिएछन्। ब्राह्मणजी खुस, ओहो अब त विदेश किन जान पऱ्यो र यो शङ्ख बोकेर घर फर्किन्छु, जे चाहियो त्यही माग्छु, अब छोराछोरीलाई नाना पापा चाचा सबै किन्न पाउने भए, गरिबी सकियो, समस्या समाधान, देवताले कृपा गर्नुभयो, जय होस् समुद्रदेवको जय होस् भन्दै ती ब्राह्मणले त्यो शङ्ख लिएर हिँड्नुभएछ। फर्किने क्रममा एउटा धर्मशालामा बस्नु, रात काट्नु पर्यो। धर्मशालामा रात काट्ने क्रममा अब केही खाना किन्नु पर्यो भनेर साँझ पख यसो गोबर ल्याएछन्, लिपेछन्। हे शङ्ख देवता, मलाई आज 1500 रुपियाँ चाहियो भनेर मागेछन्। ट्याक्कै 1500 रुपियाँ निस्क्यो। त्यो दृश्य देखिरहेछ त्यो धर्मशालाको मालिकले। हेर्नुहोस् है, बडा गजब कुरा छ। त्यो दृश्य देखिरहेछ धर्मशालाको मालिकले। त्यो ब्राह्मणसँग, ब्राह्मण कतै काम गर्न गएको बेलामा त्यो शङ्ख चोरी दिएछ। भयो, जब शङ्ख चोरी भयो त्यो शङ्खको बदलामा अर्को नक्कली शङ्ख ल्याएर राखिदिएछ त्यो साहुले। नक्कली शङ्ख छ, लिएर घर फर्किए, आएर श्रीमतीलाई सुनाए, हेर बुढी, देवता प्रसन्न हुनुभयो, शङ्ख दिनुभएको छ, बडा गजब भएको छ, अब ऋण सबै तिर्ने हो, छोराछोरीलाई कपडा पनि किनिदिने हो, स्कुल पनि पढाउने हो, अब हाम्रो गरिबी समाप्त भयो, हेर यस्तो शङ्ख पाएको छु मैले भनेर जब शङ्खमा ट्राई गरे, यो शङ्ख देवता मलाई मेरा छोराछोरीलाई कपडा चाहियो भनेर भन्दाखेरि कपडा आएन।
हे शङ्ख देवता फेरि नियम विधि पुगेन कि भनेर फेरि गोबरले लिपे, सारा गरे, नाम मन्त्र पढे, राधेकृष्ण भने, हे देवता हाम्रा छोराछोरीलाई कपडा चाहियो भन्दाखेरि फेरि पनि आएन। तत्काल ती ब्राह्मणले बुझे, ए यो शङ्ख त त्यो शङ्ख होइन, पक्कै पनि त्यो धर्मशालाको मालिकले शङ्ख फेर दिएको हुनुपर्छ। ती ब्राह्मण बहुत दुखी भए, अत्यन्त दुखी भएर फेरि फर्किएर समुद्रको किनारा पुगेछन्। गएर बेस्कर रुन थालेछन्। ब्राह्मण रोएको देखेपछि समुद्र देवता पुनः प्रकट भएर आउनुभयो। ब्राह्मण देवता के भयो? सारा वृत्तान्त सुना, यस्तो यस्तो भयो, धर्मशालाको मालिकले मेरो शङ्ख फेर दिएछ। यसपटक समुद्र देवताले के गर्नुभयो भने शङ्ख दिनुभयो, तर तिमीले 1000 माग्यो भने यसले 10,000 दिन्छु भन्छ, तर दिन्न है, 1 रुपियाँ पनि दिन्न यसले। जति माग्छौ 1 लाख दिनु शङ्ख भगवान भन्यो भने 10 लाख दिन्छु भन्ने आवाज चाहिँ आउँछ, पैसा चाहिँ आउँदैन। ब्राह्मणले सबै कुरा बुझे, शङ्ख लिए र त्यही धर्मशालामा गएर बसे जहाँ शङ्ख चोरी भएको थियो। साँझ पख लिपपोत गरे, फेरि पनि तामझाम गरे, सारा कुरा गाई गोबर लिएर आए र शङ्ख राखेर भने, हे शङ्ख देवता मलाई 1 लाख चाहियो। शङ्खबाट आवाज आयो, 1 लाख किन, 10 लाख दिन्छु। अब त्यो होटलको मालिकले त्यो दृश्य सुनिरहेछ, देखिरहेछ। उसले सोच्यो यो शङ्खभन्दा त्यो शङ्ख ठिक रहेछ, यसले 1 रुपियाँ मागे 1 रुपियाँ मात्रै दिन्छ, उसले 1 लाख मागे 10 लाख दिन्छ। भनेपछि अब यो शङ्ख चोर्नु पर्यो, पुरानो शङ्ख चाहिँ यहाँ राखिदिनु पर्यो भनेर त्यो शङ्खलाई मालिकले चोरी गरेछ र जुन जति माग्यो त्यति दिने शङ्ख हो त्यो चाहिँ त्यहीँ राखिदिएछ। ब्राह्मणले त्यो शङ्ख लिएर जानुभयो। होटलको मालिकले, धर्मशालाको मालिकले 1 लाख चाहियो भन्दा 10 लाख दिन्छु, 10 लाख दिन्छु भन्दो रहेछ, तर 1 रुपियाँ पनि शङ्खबाट आउँदो रहेनछ। शङ्खको नाम रहेछ ढपोल शङ्ख। समुद्र देवताले शङ्ख दिने बेलामा नामै ढपोल, मात्र भन्ने मात्रै, बोल्ने मात्र, गर्जने मात्र, तर केही पनि नगर्ने। यसरी ब्राह्मणले आफ्नो शङ्ख पुनः प्राप्त गर्नुभयो, घरमा जानुभयो, सारा बच्चा बच्चा नाना पापा चाचा सब किनिदिनु भयो, घर बनाउनु भयो, सारा व्यवस्थापन सहित आनन्दले जीवन बिताउनु भयो। यो कथाबाट के बुझ्नुभयो यहाँहरूले? अरूको लोभ गर्न हुँदैन, एउटा कुरा। दोस्रो कुरा, धेरै गर्जने मान्छेले केही पनि काम गर्दैन, धेरै बोल्ने मान्छेले एक पटक पनि सहयोग गर्दैन। म छु नि, म छु भन्नेले जिन्दगीमा कहिले पनि सहयोग गरेको देख्नु भएको छ? जसले बढी बोल्छ उसले थोरै पनि काम गरेको हुँदैन। यो दुईटा कुरा हामीले यो कथाको माध्यमबाट बुझ्नुपर्छ। प्रिय भक्तहरू, कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। निरन्तर यस्तो मिठा मिठा कथा श्रवण गर्नको लागि र भजनहरू प्रवचनहरू श्रवण गर्नको लागि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न एक पैसा पनि खर्च हुँदैन। यहाँहरूले सब्सक्राइब गर्नुभयो, कमेन्ट मात्रै गर्नुभयो भने पनि, लाइक गर्नुभयो भने हामीलाई बडा खुसी मिल्छ, सुख मिल्छ। निरन्तर कथा श्रवणको लागि, भजन कीर्तन श्रवण गर्नको लागि हाम्रो युट्युबमा रहिरहनुहोला र दीप टेलिभिजन निरन्तर हेरिरहनुहोला भन्दै आजको सन्देशमूलक कथाबाट बिदा हुन्छु। जय श्री राधेश्याम।